नमस्कार, म भानुभक्त दाहाल। आज हामी यहाँहरूलाई ताडासनको बारेमा केही कुराहरू बताउन गइरहेका छौँ। र ताडासन यसले के फाइदा हुन्छ त भन्नाले विशेष गरेर बढ्ने उमेर समूहका व्यक्तिहरूको लागि उचाइ बढाउनको लागि यसले सहयोग गर्ने भयो। र त्यसको साथसाथै विशेष गरेर हामी कन्स्टिपेसनका समस्या भएका बिरामीहरूको लागि चाहिँ यो एकदमै उपयोगी मानिन्छ। त्यति मात्र नभएर हाम्रो जोर्नीहरू जसको चाहिँ जोर्नीहरू सञ्चालन नभएर विभिन्न खालको समस्याहरू भइरहेको हुन्छ, उहाँहरूको लागि पनि त्यति नै उपयोगी छ यो ताडासन। त्यसैले यो सबै उमेर समूह र सबै बिरामी विशेषको लागि पनि उपयोगी छ। त्यसैले यो ताडासन गर्ने विभिन्न तरिकाहरू छ। हामीले यसमा केही सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। जसको कुनै पनि मेजर अपरेसन गरेको, मानिलिउँ पेटसँग सम्बन्धित भयो अथवा शरीरको कुनै पनि मेजर अपरेसन गरेको बिरामीले चाहिँ 6 महिना अगाडि गर्यो भने त्यो जोइन्टहरू तन्किने, अपरेसन तन्किने, चर्किने हुन्छ, त्यस्तो बेलामा गर्न मिल्दैन। र विशेष गरेर रिङ्गटा लाग्ने बिरामीहरूले पनि धेरै बेरसम्म उठेर तन्काउनलाई गाह्रो हुने भएको भएर त्यस्ता बिरामीहरूले पनि अलिकति सचेतपूर्वक गर्नुपर्ने हुन्छ र यो सबैको लागि उपयोगी छ। र त्यसको साथसाथै हामीले स्वाभाविक रूपमा यसलाई बुझ्न सक्छौँ कि हाम्रो घरमा पालेको एउटा कुकुर बिरालोको बच्चाले पनि एकछिन सुतेर उठेपछि चाहिँ हिँड्ने बेलामा एकचोटि अगाडि तन्काउने, एकचोटि पछाडि तन्काउने गरेको हामीले देखेका छौँ। त्यसको मतलब त्यो प्रकृतिले त्यो जनावरलाई पनि केही कुरा सिकाएको छ कि हिँड्नुभन्दा, दौडिनुभन्दा, काम गर्नुभन्दा पहिले एकचोटि शरीर तन्काउनुपर्छ। त्यो अर्थमा पनि हामी सबैको लागि यो उपयोगी छ। हिँड्ने बेलामा, उठ्ने बेलामा एकचोटि हामीले यो ताडासन गर्न सक्यौँ भने हाम्रा जोर्नीहरू अलिकति सहज हुन्छन्, सजिलो हुन्छ। त्यस पछाडि हामीलाई जोइन्टसँग सम्बन्धित कुनै समस्याहरू नहुने सम्भावना बढेर जान्छ। त्यसको साथसाथै मैले अघि नै यहाँहरूलाई निवेदन गरेँ, उचाइ बढाउनको लागि पनि र कन्स्टिपेसन, दिशा खलास हुँदैन, टोयलेट राम्रो समयमा हुँदैन भने पनि त्यसको लागि पनि यसले चाहिँ सहयोग गर्छ। र यसको विधि चाहिँ सामान्यतया बिरामीहरूले चाहिँ बिहान मनतातो पानी अथवा बेलुका उमालेर सेलाएको बासी पानीलाई चाहिँ हामीले 2 ग्लास जति अथवा 1 लिटर जति बिहान खाली पेटमा खाने र यो ताडासनलाई 10 देखि 15 चोटि हामीले गर्ने गऱ्यौँ भने एक सातामै त्यसको रिजल्ट सुरु हुन्छ र 3 हप्ता पुग्दा मोटामोटी हामीले हाम्रो शरीरमा त्यसको अनुभूति गर्न पाउँछौँ। त्यसैले यो सर्व उपयोगी छ। यो अब हामी प्रस्तुत गर्न गइरहेका छौँ।
हामी ताडासन गर्न गइरहेका छौँ। खुट्टालाई अलिकति कुमको लेभलमा अलिकति टाढा राख्छौँ, हातलाई सिधा बनाइराख्छौँ। हातलाई एक नम्बरमा अगाडिपट्टि लगेर हातलाई एक आपसमा समात्छौँ। दुई नम्बरमा हातलाई शिरमा लगेर राख्छौँ। तीन नम्बरमा पल्टाउँछौँ। चार नम्बरमा सिधा माथि तन्काएर एकैछिन होल्ड गर्छौँ, रोकिन्छौँ। माथि तन्काऊ, बिस्तारै यसलाई हातलाई तल राख्नुपर्छ। यसमा श्वासलाई भित्र तानेर माथि तन्काउँछौँ। 2-3 सेकेन्ड, कम्तीमा 3 सेकेन्ड हामी रोकिन्छौँ र बिस्तारै तल ल्याउँछौँ। यही प्रक्रियालाई हामी नियमित रूपमा हरेक दिन निश्चित समयसम्म पुरा गरेपछि हाम्रो शरीरमा विभिन्न खालको जुन समस्या छ यसलाई ठिक बनाउनलाई यसले सहयोग गर्छ। र यो ताडासन विशेष गरेर हामी गरिरहनेछौँ। र विशेष गरेर यो ताडासन मैले यहाँहरूलाई निवेदन गरेँ कि बढ्ने उमेरमा उमेर छ भने यसलाई हाइट बढाउनको लागि अथवा हाम्रो उचाइ तन्काउनको लागि यसले सपोर्ट गर्ने भयो। र त्यसको साथसाथै हामीले खानेकुराको कारणले गर्दा हाम्रो शरीरमा पेट सफा नहुने, कन्स्टिपेसनको समस्या भइरहेको हुन्छ। त्यो कन्स्टिपेसनको समस्या ठिक बनाउनको लागि चाहिँ यो ताडासन एकदम उपयोगी मानिन्छ। र यसको केही सावधानीहरू पनि छ। विशेष गरेर चक्कर लागिरहने, रिङ्गटा लाग्ने समस्या भएको बिरामीहरूले धेरै बेरसम्म रोकेर बस्न मिल्दैन। त्यस्तो बेलामा पैतालालाई नउठाइकन हामीले गर्न सक्छौँ। त्यस्तै अर्को त्यस्तो धेरै सावधानी छैन। मेजर अपरेसन गरेको कुनै पनि व्यक्तिले 6 महिनाभन्दा अगाडि यो गर्यो भने उसको जोइन्ट चाहिँ अथवा अपरेसन गरेको भाग चाहिँ तन्किन सक्छ। त्यसले गर्दा त्यो तन्किन नदिनको लागि चाहिँ हामीले 6 महिना कम्तीमा कुर्नुपर्ने हुन्छ, अनि मात्र यो आसन गर्न मिल्छ। र यो विशेष गरेर कन्स्टिपेसनका बिरामीहरूले चाहिँ यसलाई बिहान मनतातो पानी अथवा बासी पानी, बेलुका उमालेर सेलाएको पानीलाई चाहिँ हामीले मन तातो बनाएर अथवा चिसै पचाउन सक्छ भने चिसै पानी खाएर चाहिँ हामी कम्तीमा 1 लिटर जति सकिन्छ भने आफ्नो क्षमता अनुसार त्यो पानीलाई बिहान खान्छौँ।
खाइसकेपछि यो आसनलाई कम्तीमा 10 देखि 15 पटकसम्म हामीले बिहान बिहान दोहोऱ्याउने गऱ्यौँ भने यो कन्स्टिपेसनको समस्या चाहिँ एक हप्तादेखि नै सुधार भएर जान्छ। र विशेष गरेर 3 हप्तामा पुगेपछि चाहिँ हाम्रो शरीरमा भएको जुन कन्स्टिपेसन छ, पेट सफा नहुने, मल शरीरमाबाट टाइममा विसर्जन नहुने जुन समस्या छ त्यो चाहिँ ठिक भएर जान सक्छ। 3 हप्तामा हामीले त्यो अनुभूति गर्न सक्छौँ। त्यसैले यो आसन एकदमै उपयोगी छ बिरामीहरूको लागि पनि। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो शरीरमा जोइन्टहरू, जोर्नीहरू छ, त्यो जोर्नीहरूलाई हामीले हरेक दिन सञ्चालन गरेनौँ भने अथवा 24 घन्टामा एकचोटि सञ्चालन गरेनौँ भने त्यो जोइन्टमा चाहिँ विकारहरू जम्मा भएर बस्छ, जसलाई टक्सिन भनेर भन्छ। त्यो टक्सिन जम्मा भइसकेपछि चाहिँ पछि त्यहाँबाट दुखाइ सुरु हुन्छ अनि विभिन्न खालको युरिक एसिड त्यहीँबाट सुरु हुनसक्छ, घुँडा दुख्ने, हड्डी खिने समस्याहरू त्यहीँबाट सुरु हुनसक्छ। त्यसैले त्यस्ता खालका कुराहरूमा पनि एकदम उपयोगी मानिन्छ। र हामी एउटा सामान्य घरपालुवा जनावरलाई हेऱ्यो भने पनि एकछिन सुतेर उठिसकेपछि ऊ एकचोटि अगाडि तन्काउँछ, एकचोटि पछाडि तन्काउँछ अनि मात्रै हिँड्छ। त्यस्तै हाम्रो लागि यो हरेक पल पलमा हरेक परिवर्तनमा हामीले यो आसन गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो जोर्नीहरू चाहिँ खुकुलो हुन्छ र हामीलाई बस्न, उठ्न, हिँड्न, चल्नलाई पनि यसले सजिलो दिलाउँछ, सजिलो बनाउँछ। त्यसैले यो सर्व उपयोगी छ, यो सबैको लागि एकदमै उपयोगी छ र यसलाई हामीले नियमित गर्न सक्यौँ भने हाम्रो शरीर पनि सुडौल भएर जान्छ, आकर्षक भएर जान सक्छ। यो यसका धेरै फाइदाहरू छन्। आजको लागि हामी यो आसनको लागि यति नै भन्छौँ। हस् त, नमस्ते।
तपाई यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।